पहिलो हाम्रो आकाङ्क्षा रवि छुटोस् र रविका लागि हामी चाहिँ ठाउँमा जान सकौँ, रविलाई भेट्न सकौँ र हाम्रो आवाज चाहिँ विभिन्न सत्ताधारी शोषकीहरूलाई पुर्याउन सकौँ भन्ने हो। र हाम्रो दोस्रो मनसाय के हो मेरो भनौँ होइन, कुनै न कुनै एउटा पाइला टेकेर ठाउँ लिएर या भनौँ एउटा चाहिँ धरातलमा टेकेर आफ्नो आवाजलाई आफ्ना कुराहरूलाई पुर्याउनु पर्ने हुन्छ। भले म सुपर हिट हुनका लागि रासोपालाई प्रयोग गरिनँ, अरू बेला मैले मागेर आफ्नो अनुहार मगन्ते भएर अनुहार देखाउँथेँ भने आज हामीलाई माग्न बाध्य पार्नेहरूको अनुहार देखाइरहेको छु कि त्यो पनि एउटा नदेख्ने दृष्टिविहीनले यो संसारलाई लिड गर्नेहरूको अनुहार वास्तविक चरित्रलाई प्रस्तुत गरिरहेको छु कि होइन, जसमा मैले गर्व गर्नुपर्छ। एउटा म नदेख्नेले हामीलाई माग्न बाध्य बनाउने या भनौँ हामीलाई माग्ने भाँडोको रूपमा प्रयोग गर्ने, युज गर्ने र हाम्रो युजेबल समय सकिएपछि हामी युटिलाइज हुन छोडेपछि सर कागज जसरी फालिदिने ती त्यस्ता सङ्घ संस्था दात्री निकायहरू होइन, एक बोरा चामल दिएर 10 बोराका फोटा खिच्नेहरू, बिल भाउचरमा अनेकौँ लाखौँको चाहिँ बिल भाउचर बनाउनेहरू, न्यायाधिवक्ताहरूले या भनौँ न्यायले न्यायको एउटा राम्रो पाटोले सम्बोधन गर, जेल पठाइदेऊ होइन, थुनामा राखेर हिरासतमा राखेर मेन्टली टर्चर गरिएको छैन त, उसलाई टुटाउन खोजिएको छ नि त मेन्टली। मेरो नाम शाकिर अली, तर प्रायले मलाई निर्दोष निरन्तरको उपमाले चिन्छन् मेरो आफ्नो फिल्डमा चाहिँ।
आज घन्टी घरमा आउनु भएको छ। घन्टी घरमा आएर हस्ताक्षर गर्नुको कारण चाहिँ के हो? तपाईँहरू जस्ता जम्बो टिम नै आउनु भएको थियो नि आज।
हुन त हामी सबैको यो चाहिँ दुईवटा पाटोबाट हेर्नुपर्छ। सर्वप्रथम यसलाई चाहिँ म व्यावसायिक पाटोबाट या भनौँ सङ्गठनात्मक पाटोबाट हेर्न चाहन्छु। हाम्रो सामूहिक पाटोबाट हेर्दाखेरि त हाम्रो रविको रिहाई, रविको न्यायका लागि हो। तर मेरो व्यक्तिगत पाटोबाट हेर्ने हो भने चाहिँ अरू साथीहरूको इच्छा आकाङ्क्षा त म बुझ्न सक्दिनँ, तर मेरो आफ्नो निजी विचार प्रकट गर्ने हो, बताउने हो भने, सम्प्रेषित गर्ने हो भने रवि मात्रैको लागि नभएर भोलि जन्म लिने रवि र रवि जस्ता हजारौँ रविहरू जसका लागि चाहिँ आज अन्यायको बीजारोपण भएको छ यो भूमिमा होइन, अन्यायको यो पिँजडाभित्र चाहिँ कैद गरेर राखिएको छ, त्यो कैदलाई तोड्दै होइन सत्यता, यथार्थता र वास्तविकताको मलजल चाहिँ छर्दै न्यायको झन्डा गाड्न भनौँ या यो अन्याय रूपी भूमिमा न्यायको बीजारोपण गर्नका लागि चाहिँ यो हस्ताक्षर रूपी साइन सिग्नेचर गर्न खोजेका हौँ हामीले।
आज विशेष गरी रासपाले भनेका छन् कि हामीमाथि राजनीतिक प्रतिशोध भयो भनिरहेका छन्, जनता त्यही स्वरूप सडकदेखि सदनसम्म देखिएको छ। साँच्चीकै लाग्छ त तपाईँहरूले देख्नुभएको यो संसारमा पनि साँच्चीकै रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो त?
हेर्नुहोस्, उहाँहरू पनि गलत हुनुहुन्न। उहाँहरूले भन्नुभएको अब कतिको सत्य छ म ढुक्क साथ भन्दिनँ, तर मैले आकलन गरेको या भनौँ मैले एनालाइसिस गरेको प्रतिशतमा हेर्ने भने उहाँहरूले भन्नुभएको धेरै कुरा सत्य छ होइन। आज रविलाई सहकारी अपचलनको मुद्दा लगाउँदै गर्दा ती व्हाइट बडी काण्डहरू, क्यान्टनमेन्ट काण्डहरू, धेरै त्यस्ता काण्ड के लाउडा काण्डदेखि लिएर अब भर्खरै भर्खरै आएको तपाईँको चाहिँ त्यो कम्बोडियाको टेलिकम काण्ड होइन, गिरिबन्धु टी स्टेट काण्ड, हजारौँ यस्ता काण्डहरू छन् होइन। तपाईँले मलाई दोषी देखाउन पाउनुहुन्छ। यो राज्य म एउटा कानुन संकायको विद्यार्थी, ल पढेको स्टुडेन्ट भएको हैसियतले पनि लले के भन्छ भने तिमी एउटा दोषीलाई बचाउने हुँदा हजारौँ निर्दोषलाई नमार भन्छ। ठिक छ, म गलत छु भने मलाई गलत देखाउन पाइयो, कानुनको अनभिज्ञता क्षम्य छैन होइन, तर मलाई गलत देखाउँदै गर्दा मलाई गलत देखाउने ती शासकहरू, ती शोषकहरू, सत्ताधारीहरू कतिको सही छन् त, आफ्ना पाइला कतिको सही ढङ्गले चालेका छन् त, के उनीहरूको पाइला वास्तवमै प्रगतिशील छ, उनीहरू सही र सत्य पथमा हिँडेका छन् त? त्यो कुरालाई एकचोटि आकलन गर्न, आफैले आफ्नो चाहिँ आत्मआलोचना गर्न आवश्यक देख्छु कि म। उहाँहरू सही हुनुहुन्छ, राजनीतिक प्रतिशोध साधिएको छ होइन। रविलाई आज चाहिँ यसरी चाहिँ कारागारमा बन्द गरिएको छ। ए बाबा, ऊ दोषी छ भने होइन, उसको दोषलाई, उसको गल्तीलाई अदालतले, अड्डाले होइन, न्यायाधिवक्ताहरूले या भनौँ न्यायले, न्यायको एउटा राम्रो पाटोले सम्बोधन गर, जेल पठाइदेऊ होइन, थुनामा राखेर हिरासतमा राखेर मेन्टली टर्चर गरिएको छैन त, उसलाई टुटाउन खोजिएको छ नि त मेन्टली।
अब तपाईँहरूलाई विशेष गरी जुन सरकार आए पनि, जुन पुस्ता आए पनि, जुन पार्टी आए पनि हुने त केही होइन, तर पनि तपाईँहरूले यति बेला रविको लागि हस्ताक्षर गर्नुभयो, यो पार्टीमा आएर गीत गाउनुभयो, न्यायको लागि आवाज उठाउनुभयो, यो तपाईँहरूको स्वार्थ छ कि छैन?
एउटा स्पष्ट कुरा भन्छु होइन, यो उखान भन्दै गर्दा अलिकति अपशब्द सुनिएला, गरिबलाई दिन्छु नभन्नु रे, खै के जातिलाई या भनौँ सभ्य शब्दमा विधवालाई लान्छु नभन्नु रे के होइन, श्रीमानले छोडेकोलाई त्यो आश हुन्छ। हामी आजभन्दा अब म आफै जन्मेको 26-27 वर्षको यो वसन्तमा टेकिरहँदा म एउटा मगन्ती भएर स्पष्ट भनौँ न माग्ने भएर साङ्गीतिक कार्यक्रममा एउटा उद्घोषणको कार्यक्रम सञ्चालकको पाटो सम्हालेर हिँडिरहेको छु। सडकमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामीलाई जतिले सुनिराख्नु भएको छ भन्ने खालको आवाज सम्प्रेषण गरेर मागेर जनताको 5-10 रुपियाँ टिपेर खान परेको स्थिति छ। आजभन्दा 20-22 वर्ष अगाडिदेखि या भनौँ होस सम्हालेबाट 10-12 वर्ष अगाडिबाट होइन हामीले यी नेताहरूको कहिले बहुदलीय कुराहरू सुन्छौँ। हामी जन्मेर हामीले चेत पनि खुलाएका थिएन होला क्या। कहिले गणतन्त्र ल्यायौँ भन्छ, कहिले गणतन्त्रका नाममा मारिएका 17,000को रगतको थोपा थोपाको बयान गर्छन् होइन। तर त्यो थोपा थोपा रगतको हिसाब किताब त छैन नि त यिनीहरूसँग, लेखाजोखा छैन नि त। अब आउने नयाँ नेतृत्वले हाम्रो लागि केही गर्छ कि, हामीलाई एउटा ठाउँमा पुर्याउँछ कि, हाम्रो स्किललाई, हाम्रो योग्यतालाई, हाम्रो दक्षतालाई वास्तवमै परीक्षणको एउटा पाटोमा चाहिँ सङ्गाल्ने अँगाल्ने एउटा पाटो दिन्छ, एउटा मार्ग हामीलाई प्रदान गर्छ कि भन्ने एउटा स्वार्थ स्पष्ट ढङ्गले त्यो स्वार्थ हामीले बोकेका छौँ, नलुकाइकन भन्नुपर्छ।
अब राजसपाले बेला बखतमा लामो हजुर,
तर मैले अलिकति रोकेँ, तर त्योभन्दा पहिले यो देशको लागि रवि र रवि जस्ता हजारौँ रविहरूका लागि हामी उभिएका छौँ। रवि आजाद भएमा, रविले या भनौँ रवि जस्ता हजारौँ रविले न्याय पाएमा या यो देशमा यी नेताहरूले गरेको, यो सत्ताधारीले गरेको शोषणबाट चाहिँ मुक्त हुन पुगेमा रवि र रवि जस्ता अन्य रविहरूले हामी जस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई सदैव हेर्नेछ। त्यसैले पहिलो स्वार्थ रविलाई जोगाउनु, देशलाई जोगाउनु, देशलाई एउटा नयाँ नेतृत्व हामी जस्ताले प्रदान गर्नमा अलिकति हेत, अलिकति मद्दत पुर्याउनु हो। दोस्रो स्वार्थ हाम्रो आफ्नो हो।
अब अहिले जसरी तपाईँहरू आउनु भएको छ नि, कतिपयले चाहिँ मिडियाको टाइटलको लागि मात्र आएको छ, रासपाले काम गर्छ जहिले पनि एकपछि अर्को, जे होस् सामाजिक सञ्जालबाट रासपा टाढा छैन भन्ने कुरा मात्र मध्यनजर गर्छ भन्छन् नि। तपाईँहरू यति बेला आउँदै गर्दा साँच्चीकै मिडियाको टाइटलको लागि मात्रै आउनु भएको त होइन?
हेर्नुहोस्, मिडियाको टाइटल भए मैले यही हातहरूले ब्रेल पेपरमा लेखिएका 150वटा गजलहरू जलाएको त्यो दिन याद आउँछ मलाई। 150वटा गजल सोच्नुहोस्, आज म सङ्ग्रह प्रकाशित गर्न सक्थेँ, ठिकै छ, सङ्ग्रह नगरे पनि अहिले टिकटक छ, फेसबुक छ, लगायतका अन्य सोसल साइट्सहरू छन् जहाँबाट म थोरै बहुत त हिट हुन सक्थेँ नि होइन। अब यस्ता धेरै केही केही क्यारिकेचरहरू मैले गरौँला होइन, या मेरा मुक्तकका विधाहरू छन्। म यति राम्रो आफूले आफूलाई घमण्ड गर्दिनँ, तर मेरो आफ्नो चाहिँ कदर गर्न सक्छु, आत्ममूल्याङ्कन गर्न सक्छु। म बेस्ट बोल्छु कि बोल्दिनँ, तर म केही हदसम्म राम्रो बोल्छु। मेरो वक्तव्यले पनि मलाई ठाउँमा पुर्याउन सक्थ्यो होला। म हिट हुनलाई रासोपाको आडमा चाहिँ लुकेर या टेकेर आउनु पर्थ्यो, रासोपालाई धरातल बनाउन आवश्यक थियो होला र होइन। र अर्को कुरा के, म यदि हिट नै भएँ भने पनि म हिजो पनि माग्ने थिएँ, हेर्नुहोस्, आज पनि माग्ने छु, भोलि पनि। मैले अब चाहिँ 15 गते आउनु लाग्यो, मेरो कोठा भाडा पेन्डिङमा छ होइन। 15 गते नतिर्ने भने 16 गते म घरबाट निकालिन्छु। यो नेपाली नारीहरूको महान चाड तिज आउन लागेको छ, मेरी श्रीमतीको पनि आफ्नै इच्छा आकाङ्क्षा होला होइन, तिनलाई मैले पुरा गर्नका लागि म मागेर हिँड्नु परेको स्थिति छ। म हिँड्नै पर्छ नि त मेरो व्यवसायमा, मेरो काममा, काम जे भए पनि, व्यवसाय जे भए पनि। यसर्थ मलाई यति फुर्सद छैन कि रासोपाको कार्यालयमा आएर यो रासोपालाई धरातल बनाएर, सिँढी बनाएर म माथि उक्लिन सकौँ भन्ने मेरो चाहना पनि छैन र नहोस् पनि।
तपाईँको अपेक्षा र आकाङ्क्षा केवल आज रवि छुटोस् भन्ने हो कि यहाँबाट तपाईँहरू जस्ता व्यक्तिहरूको पनि भोलि कदर हुनुपर्छ, राज्यले सम्मान गर्नुपर्छ भन्ने हो?
टु बी अनेस्ट भएर भन्नुपर्दा, इमान्दारितापूर्वक भन्नुपर्दा, पहिलो हाम्रो आकाङ्क्षा रवि छुटोस् र रविका लागि हामी चाहिँ ठाउँमा जान सकौँ, रविलाई भेट्न सकौँ र हाम्रो आवाज चाहिँ विभिन्न सत्ताधारी शोषकीहरूलाई पुर्याउन सकौँ भन्ने हो। र हाम्रो दोस्रो मनसाय के हो, मेरो भनौँ होइन, कुनै न कुनै एउटा पाइला टेकेर ठाउँ लिएर या भनौँ एउटा चाहिँ धरातलमा टेकेर आफ्नो आवाजलाई, आफ्ना कुराहरूलाई पुर्याउनु पर्ने हुन्छ। भले म सुपर हिट हुनका लागि रासोपालाई प्रयोग गरिनँ, तर मेरा केही आवाजहरू छन् जुन देशका लागि छन्, जनताका लागि छन्, हामी जस्ता सर्वहारा र शोषित वर्गका लागि छन्, अपाङ्गता भएका व्यक्तिहरूलाई जसलाई अमिलोको टोटल पुरा झ्याङ देखाएर एक केसरा अमिलो दिएर चाहिँ जसलाई फकाइ फुल्याइ गरिएको छ, एउटा पुरै किरानामा के लिन्छौ बाबु भनेर लास्टमा सेन्टर फ्रुटको दुई चारवटा दाना पक्राइएको छ, भत्ताको नाममा 2100 2000 पक्राइएको छ। यो सबै कुराहरूबाट हामी चाहिँ विमुख हुन चाहन्छौँ। सरकार हामीलाई भत्ता नदेऊ, यो बेकारको दयाको पात्र, दया दृष्टिमा हामीलाई नराख, माग्ने भाँडो नबनाऊ भनेर हाम्रो आफ्ना नितान्त आफ्ना निजी आवाजहरू पुर्याउनलाई पनि हामी यहाँ जोडिएका हौँ। सर,
तपाईँले भर्खरै स्वीकार्नुभयो म माग्ने हो, मागेरै जीविकापार्जन गरिरहेको छु भन्नुभयो नि।
अनेस्टली
आज बरु 2 घन्टा मागेको भए तपाईँको बेलुका घरमा चुलो बल्थ्यो होला। आज त्यो 2 घन्टा माग्नु छाडेर रासापाको कार्यालयमा आउँदा तपाईँको समय खेर गएन?
म तपाईँलाई एउटा कुरा भनौँ है, आज मैले 2 घन्टा मागेको भए धेरै भनेको 1000 आउँथ्यो होला होइन, हदै।
राम्रो हो, एक दिनको इन्कम गजबको हो, 1000 त जागिर खानले पनि कमाउँदैन।
ओहो।
तर आज मैले यो मिडियामा कन्फ्रेस गरेर या आफ्ना कुराहरू मिडिया समक्ष राखेर पुर्याएर होइन, मैले एउटा ठुलो अचिभमेन्ट प्राप्त गरेको छु कि त्यो उपलब्धि के भने नि, अरू बेला मैले मागेर आफ्नो अनुहार मगन्ते भएर अनुहार देखाउँथेँ भने आज हामीलाई माग्न बाध्य पार्नेहरूको अनुहार देखाइरहेको छु कि त्यो पनि एउटा नदेख्ने दृष्टिविहीनले यो संसारलाई लिड गर्नेहरूको अनुहार वास्तविक चरित्रलाई प्रस्तुत गरिरहेको छु कि होइन, जसमा मैले गर्व गर्नुपर्छ।
ओहो।
एउटा म नदेख्नेले हामीलाई माग्न बाध्य बनाउने या भनौँ हामीलाई माग्ने भाँडोको रूपमा प्रयोग गर्ने, युज गर्ने र हाम्रो युजेबल समय सकिएपछि हामी युटिलाइज हुन छोडेपछि सर कागज जसरी फालिदिने ती त्यस्ता सङ्घ संस्था दात्री निकायहरू होइन, एक बोरा चामल दिएर 10 बोराका फोटा खिच्नेहरू, बिल भाउचरमा अनेकौँ लाखौँको चाहिँ बिल भाउचर बनाउनेहरू, तपाईँको पिउनदेखि प्रधानमन्त्रीसम्म घुसखोरी, भ्रष्टाचारी र घोटालायुक्त छन् यार होइन।
हो।
मेरो शब्द अलिकति ठाडो हुनसक्छ, असभ्य हुनसक्छ, तर मैले बोलेका वक्तव्य र भाषाहरू त असभ्य नहोला नि त, मेरो मनबाट उब्जिएका विचारहरू त असभ्य नहोला नि त।
यो तपाईँको जुन बोल्ने भाव शैली छ नि, यसो सुन्दाखेरि यही पार्टीमा आबद्ध रहेका रमेश प्रसाई जस्तो देखिन्छ। तुलनात्मक रूपमा दाजुभाइ भनेर मैले सम्बोधन गर्छु तपाईँलाई। उहाँबाट प्रेरित हुनुभयो कि अर्थात् राजसपा नै रोज्नुको कारण रवि लामिछानेप्रति गरेको राज्यको यो अपमानप्रति तपाईँले जुन खालको विद्रोह गरिराख्नु भएको छ नि, कोबाट प्रेरित हुनुभयो?
पहिलो कुरा त रविलाई मात्रै होइन, यहाँनिर धेरैलाई त्यसरी चाहिँ शोषित बनाइएको छ, पीडित बनाइएको छ होइन। त्यस्ता हजारौँ उदाहरणहरू छन् होइन, जो चाहिँ यो देशमा केही गर्न चाहन्थे ती त्यस्ता अब्बल दर्जाका विलक्षण प्रतिभाका धनी व्यक्तित्वहरूलाई रातारात गायब गरिएका इतिहासहरू सायद मैले भन्दा बढी त पत्रकार महोदयले बुझ्नुहुन्छ होला, तर तपाईँको धार्मिक आस्थाले, पत्रकारप्रतिको धार्मिक पत्रकारिताप्रतिको तपाईँको आस्थाले चाहिँ त्यसलाई बोल्न दिँदैन, त्यो अर्को पाटो हो होइन, त्यो बुझ्नुहुन्छ। तर यो रमेश प्रसाईसँग जसरी दाँजिरहनु भएको छ नि, ठिक छ, मलाई रमेश प्रसाईको त्यो स्थानमा राखिदिनु भयो, म त्यो खालको एक खालको अचिभमेन्ट्स प्राप्त गर्न, त्यो खालको स्टारम प्राप्त गर्न त म योग्य छैन, र पनि म रमेश प्रसाईभन्दा म साकिर अली निर्दोष निरन्तरकै पहिचानले चिनिने हो भने, मलाई त्यो आँखाले नै हेरिदिने हो भने म अलिकति फरक पाटोबाट चाहिँ यो समाजको अगाडि, जनताको अगाडि, हाम्रा दाजुभाइ दिदीबहिनीहरूको अगाडि चाहिँ प्रस्तुत हुन सक्थेँ कि त।
हजुरले अघि नै सुरुमा भन्नुभयो नि, लेखेका कुराहरू जलाइयो भन्नुभयो, के लेख्नु भएको थियो र कसले जलाइयो त्यो?
मैले आफै जलाएको हो होइन।
किन?
मलाई यो राष्ट्रप्रति, देशप्रति कतिपय ठाउँमा मैले प्रेमिल गजलहरू पनि लेखेको थिएँ होइन। एउटा लेखक हो भनिन्छ, चोट नलागोस् भनिन्छ, तर हाम्रो साहित्यमा चाहिँ के भनिन्छ भने जब जब साहित्यकारलाई चोट लाग्छ नि, तब तब वास्तवमा तब तब मात्रै उसको चाहिँ एक खालको निखारता आउँछ कि उमा होइन। त्यसैले जिन्दगीका पाटाहरूमा चोट लाग्दै गयो। मैले सानैमा अब यो कुरा गर्न कतिको जायज होला, यो व्यक्तिगत पाटो हो, मैले मेरो ममलाई गुमाएँ। त्यसपछि सानैबाट मेरो प्यारेन्ट्सहरू, म अब तपाईँले मेरो वास्तविकता थाहा पाइहाल्नुभयो, साकिर अली, म एउटा मुसलमान फ्यामिलीबाट बिलङ गर्ने एउटा बच्चा होइन, यो नेपाली समाजमा आएर हुर्केर बढेर स्ट्रगलिङ फेज पार गरेर होइन आज त्यही माहौलमा आफ्नो पहिचान कोर्न सक्नु चाहिँ आफैमा एउटा चुनौतीपूर्ण काम थियो। हाम्रो समाजमा घर परिवारमा एक खालको शिक्षाको कमी पनि थियो। त्यो सबैलाई चिरेर आउँदाखेरि धेरैवटा कुराहरूले चाहिँ इन्सपायर गर्यो, प्रेरणादायी बनायो, मलाई प्रेरणा प्रदान गर्यो र मैले लेख्दै गएँ। पछि पछि मन मरेर गयो, केही केही कुराहरूले वितृष्णा जाग्यो, त्यसलाई मैले जलाइदिएँ। That's it.
यति धेरै तपाईँले सङ्घर्ष गर्नुभयो, आज यहाँसम्म आउनु भएको छ। हजुरको शैक्षिक योग्यता चाहिँ हजुरको कति छ, सोध्न मिल्छ मैले?
यो पढाइलाई नजरअन्दाज गरिदिउँ अहिलेलाई होइन, किनकि हुन त किन खुलाउनु भएन भन्ने हुन्छ, तर यो पढाइलाई खुलाएर अब मलाई लाज लाग्छ होइन।
होइन, तपाईँबाट अरूले केही कुरा सिक्लान् नि त।
यति बुझ्नुहोस्, मैले लमा एउटा चाहिँ राम्रो योग्यता हासिल गरेको छु। मैले योभन्दा बढी चाहिँ आफ्नो प्राइभेसीलाई खुलाउन चाहिएन। अब मैले खुलाएर पनि अर्थ छैन नि त। मैले तपाईँको एक्युप्रेसर, अकुपङ्क्चर, जापानिज थेरापी जसलाई सियात्सुको नामले चिनिन्छ, तपाईँको एनाटमी एन्ड फिजियोलोजी लगायतका थेरापीका कोर्सहरूमा मैले 6 मन्थको डिप्लोमा गरेको छु होइन, लाइसेन्स छ मसँग। तर नेपालका कुनै पनि थेरापी क्लिनिकहरूले यदि म जब अपर्च्युनिटी खोज्नका लागि गएँ भने पहिलो प्रश्न के हुन्छ भने, तिमीले त देख्दैनौ, थेरापी गर्न सक्छौ र गलत ठाउँमा टच गर्ने हो कि होइन? एउटा मान्छेले आँखामा पट्टी बाँधेर खाना खाने हो भने पनि उसको हातले भात समाएको या गाँस समाएको हात त जाने त मुखैमा होला नि त होइन, किनकि एउटा इन्द्रियले अर्को इन्द्रियको सेन्स त बुझ्छ त, बुझ्दैन?
हो हो।
यति धेरै यो यस्तो हो कि हामी चाहिँ गिरेका होइनौँ, हामीलाई अहिलेको यो 21औँ शताब्दीको यो समाज छ नि, यो समाजले, राज्यले, राष्ट्रले, अझ भनौँ अझ नपढेका भन्दा वेल एजुकेटेडहरूले गिराएका हुन् कि, यसरी बुझ्नुपर्छ।
अब हजुर साङ्गीतिक क्षेत्रमा रमाउनुहुन्छ, बिहान बेलुकाको छाक नै गीत गाएरै आफ्नो गुजारा चलाइराख्नु भएको छ, गीत गाउनुहुन्न?
म गीत चाहिँ गाउँदिनँ, हाम्रो गीत गाउने टिम हुनुहुन्छ, एकजना हाम्रो सहायक सहयोगी भोलिन्टियर भनिन्छ जसलाई, एकजना साथी हुनुहुन्छ शीतल भनेर चिनिन्छ उहाँलाई, उहाँ साथीले गीत गाउनुहुन्छ। म चाहिँ उद्घोषणको पाटो सम्हाल्छु है, म चाहिँ आफ्नो वक्तव्यको पाटो सम्हाल्छु।
ए
अबको क्रममा आफ्नो प्रस्तुतिका निरन्तर पाइलाहरूलाई अघि सार्नका लागि आउँदै हुनुहुन्छ फलानु फलानु भन्ने टाइपले एउटा सर्टन इक्जाम्पल मात्रै दिएँ, त्यसरी चाहिँ मैले बोल्ने पाटो सम्हाल्छु भनौँ न।
तपाईँहरूलाई चाहिँ नेपाली समाजले कतिको चिनेको छ, अर्थात् यो अहिलेको वातावरण काठमाडौँको उपस्थितिमा तपाईँहरूलाई चाहिँ राज्यले गर्नुपर्ने सँगसँगै यहाँ रहेका नेपाली जनताहरूले गर्नुपर्ने सम्बोधन चाहिँ कतिको पूर्ति भइरहेछ?
यस्तो सबै ठाउँमा अब नकारात्मकतालाई मात्रै प्रभावित बनाएर, प्रभाव बनाएर, प्रभावशाली बनाएर त हुँदैन होइन। राम्रो पनि हुनुहुन्छ, यहाँनिर बाटोमा हिँड्दै गर्दा कहाँ जानुहुन्छ, कुन ठाउँमा जानुहुन्छ भनेर हातले समाएर डोर्याएर एउटा गाइडेन्स दिनेहरू पनि हुनुहुन्छ। तर अधिकांश अझै पनि हामी मानौँ यो काठमाडौँको अब हामी, तपाईँले मलाई देखिरहँदा होइन, अनेस्टली टु बी अनेस्ट भएर भन्नुहोस्, म सफा त देखिएको छु होला पक्कै पनि होइन, ठिक छ, म अलिकति तराईको घामले पोलिएर अलि बढी कालो भएँ होला, तर मेरो जुन पर्सनालिटी छ, मेरो ड्रेसिङ सेन्स छ, यो सिम्पल कपडा छ मेरो, यो आउटफिट, यो कपडा, यो पाइन्ट, यो चाहिँ नेट भएको सर्ट होइन, यो सर्टमा म ओभरअल राम्रै छु जस्तो लाग्छ मलाई है। र हामीले घरबेटीकोमा कोठा माग्न गयौँ होइन, यो समाजको कुरामा आयो है। हामीले अब एक ठाउँमा मन पर्दैन, पानीले अहिले पनि मेरो कोठा भक्तपुरमा त्यस्तै छ, त्यहाँबाट सर्न चाहन्छु, बोडेको आसपास कोठा खोजिरहेको छु, पाइरहेको छैन, कोठा खोज्न गयो, भाइ तिमीले सफा गर्छौ, भात पकाउँछौ, वासरुम सफा गर्न सक्छौ, हामीले दैनिक जीवनमा आइपर्ने A to Z सबै काम गर्न सक्छौँ होइन। त्यो कुरालाई उहाँहरूलाई बुझाउनलाई अझै पनि गाह्रो हुन्छ। म्यासेन्जर चलाउँछौँ, फेसबुक चलाउँछौँ, विभिन्न अनलाइन चाहिँ मिडियाहरूमा, साइट्सहरूमा हामी उत्तिकै चाहिँ जोडतोडका साथ, सक्रियताका साथ लागि परेका हुन्छौँ होइन।
सक्रिय हुनुहुन्छ।
लेखनमा हामीले कलम चलाउँछौँ, हर एक एक मुभमेन्ट्स गर्छौँ, खाना आफै बनाउँछौँ, म आफै पनि बनाउँछु खाना होइन, रोटी बनाउन सक्दिनँ अनेस्टली, गाडी उडाउन सक्दिनँ, प्लेन उडाउन सक्दिनँ, अनि एउटा दुर्भाग्यको कुरा काँटा र चम्चाले अलिकति मजाले कप्प कप्प पारेर खान सक्दिनँ। यो भगवान्ले दिएको 5वटा औँलाले मजाले टप टप टिपेर खान सक्ने स्थिति छ मसँग, त्यो क्षमता छ, त्यतिको गर्न सक्छु। तर पनि हामीलाई घरबेटीले चाहिँ त्यो खालको इग्नोरेन्स पूर्ण व्यवहार गर्नुहुन्छ, इग्नोर चाहिँ प्रस्तुत गर्नुहुन्छ, दुःख लाग्छ के यो समाजले हामीलाई बुझ्न नसकेको देखेर होइन। कहीँ गयो अब कसैलाई बाटो हुन त हो, हामी माग्ने नै हो होइन, कहीँ गयो कसैलाई बाटो सोध्नु पर्ने हुन्छ, कोही 5 रुपियाँ झिकेर ल्याउनुहुन्छ, हातमा राखिदिनुहुन्छ, त्यति बेला साह्रै नमज्जा लाग्छ, नदेखेकोमा गुनासो लाग्छ कि देख्न नपाएकोमा।
तपाईँहरूको आजको घन्टीघरको उपस्थितिले राजनीतिक दबाब बढाउन सफल हुन्छ होला, अर्थात् केही हदसम्म असर गर्छ?
मलाई लाग्छ दुईवटा कुरा, यो संसारमा भगवान छ र 8 क्लास पढेका हाम्रा प्रधानमन्त्री होइन, गलत त नभनौँ, उहाँहरूको व्यक्तिगत पाटोमा त नजाउँ र पनि नरिसाउनु होला। हेर्नुहोस्, डराउने डर त्यसलाई हुन्छ जोसँग केही गुमाउने पिर हुन्छ।
हो।
मसँग केही छँदै छैन, तपाईँले के चाहिँ लानुहुन्छ, धेरै गरे चाहिँ गुपचुप रूपमा इन्काउन्टर गरिदिनु होला होइन, स्पष्ट कुरा गरौँ, त्योभन्दा ठुलो तपाईँहरूले गर्न सक्ने उपलब्धि र कामहरू केही पनि छैनन्। 8 क्लास पढेका प्रधानमन्त्री होइन, 17,000 मारेको हाम्रो प्रचण्ड आदरणीय पुष्पकमल दाहाल भूतपूर्व प्रधानमन्त्री, आइमा काण्डमा अल्झिनुभएका र भाउजूवादमा, नातावाद र कृपावादमा अल्झिनुभएका देउबा लगायतका वरिष्ठ नेताहरूमा अलिकति पनि यता र यताले काम गर्छ भनेदेखि उहाँहरूले हाम्रो कुरालाई मनन गर्नुहुनेछ होइन। यदि हामीले उहाँहरूप्रति कटाक्ष गरेका छौँ भने हामी माफी चाहन्छौँ, म माफी चाहन्छु। हामीले तपाईँहरूलाई कटाक्ष गरेर 2-4 पैसा तलब पाउने पनि होइन होइन, हाम्रो माग्ने स्किल्स अपग्रेड भएर, पोस्ट अपग्रेड भएर चाहिँ हामी कम्प्युटर साइन्सका स्टुडेन्ट भन्ने पनि होइन, आइटीका जब होल्डर बन्ने पनि होइन। तपाईँहरूले कटाक्ष गर्नुपर्ने स्थितिको पैदा गरेर, सृजना गरेर हामीले कटाक्ष गर्नुपर्ने स्थिति आयो। आज तपाईँहरूलाई यो हातले चाहिँ तपाईँहरूलाई इग्नोर गरेका हातहरूले भोलि गएर राम्रो गर्नुहोस्, केपी ओली जिन्दाबाद भन्ने, शेरबहादुर देउबा जिन्दाबाद भन्ने, पार्टीभन्दा बाहिर गएर जिन्दाबाद भन्ने पहिलो व्यक्ति म हुनेछु
भनेपछि भगवान्ले आँखा त दिएन, तर बोल्ने मुख थुने पनि तपाईँहरू डराउनुहुन्न, यति बेला निडर रूपमा अगाडि बढिराख्नु भएको छ।
पक्कै पनि।
हस्, समय समाप्तको लागि धन्यवाद।
Thank you sir.